छ त्यहाँ मेरो यो गेटअपमा नगराउनु त भाइ राजेश, नगर्नु त हजुर, नगर्नु त, यसो गर्ने होइन के, होइन के।
किन राम्रो?
मेरो आशीर्वाद मेरो सानो छोरीलाई छ। आज फर्स्ट आउँछिन् अनि ल जाऊ, म पर गएर आउँछु।
ल मम्मी छोरी हामी तिनजना आज नारी दिवस
फाइनली गाइस हाम्रो छोरी देखायौँ हामीले।
Reveal my daughter.
हो नि।
ल अब हामी चाहिँ आज नारी दिवसको उपलक्ष्यमा हाम्रो कार्यक्रम छ यता।
Don't touch me न नारी दिवसको लागि। आइया
यो बाइक त पल्ट्यो।
please can you help me guys. यो मान्छेले
धन्यवाद छ कुशल कार्यक्रम सञ्चालकज्यू। आजका यस कार्यक्रमका सभा अध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य अतिथिज्यूहरू एक हातमा।
कुरा सुरु हुन्छ महिलाबाट। महिला कसैकी छोरी, महिला कसैकी बुहारी, महिला कसैकी आमा, महिला कसैकी जीवन सङ्गिनी। महिला लक्ष्मी, महिला सरस्वती, महिला नै महाकाली, महिला नै प्रकृति, महिला नै सृष्टिकर्ता, महिला नै संहारकर्ता।
गाइस हामी जाँदैछौँ है। नानीको आज प्रैक्टिकल के रे नानी?
वक्तकला।
वक्तृत्व कला छ है। आज हामी जाँदैछौँ पारी।
Thank you, thank you, thank you. एकछिन उहाँको ल, एकछिन ल। ओके, मदन भ्लग जसरी हेर्नु भएको छ सबैले सब्सक्राइब गर्नु होला।
So hello everyone, welcome my new another vlog. So सबैजना सन्चै हुनुहुन्छ होला, कहाँदेखि हेर्दै हुनुहुन्छ, सहरदेखि गाउँदेखि कमेन्ट गर्न चाहिँ नबिर्स्यौँ केटाकेटी हो। सो भ्लग के को बारेमा हो भने मैले भनिराख्नु पर्दैन, धेरैजनाले थम्बनेलहरू पनि थाहा पाइसक्नु भएको होला। सो आज चाहिँ म अब कहाँ छु भन्दाखेरि म तपाईँहरूले भनिहाल्छु होइन। अब योभन्दा पहिलाको भ्लग हेर्नुभएको छ भने अब थाहा भइसक्यो होला म कहाँ छु भनेर। तैपनि के छैन म भनिहाल्छु नि तिमीहरूलाई, तिमीहरू नडराउ ल केटाहरू, नडराउ, तिमीहरूको दाइ छ यहाँ। सो आज चाहिँ म मेरो ससुरालीतिर छु। अनि ससुरालीतिर छु भन्दाखेरि अब धेरैजनाले कहाँ हो ससुराली भन्दा हुन्छ, यता दाङ यो सल्यानतिर हो, सल्यान कालीमाटीमा छु अहिले म।
आन्टी लानु, आन्टी लानु त,
अनि अहिले चाहिँ म मेरो मैचाङसँग। Hello
Hello, morning morning morning.
morning, ह्यान्डसेक हो मायाहरू, Hello ma'am,
लानु के मर्निङ। ल आन्टी मलाई यही भ्लगबाट गराइदिनु है। ल म मेरो पनि भ्लग छ हो, चित्र भ्लग 005मा सबैले सब्सक्राइब गरिदिनु ल गाइस।
के छ चित्र भ्लग?
अँ 005।
सो गाइज यो अब मैले मेरो छोरी देखाउँदैछु। मेरो छोरी हेर्नुहोस् कति राम्री छिन्, हेर्नुहोस् रिजिल।
रिजिल
आज मेरो छोरीलाई रिजिल गरेँ। यी आमा यता आउन, अलि यता आउन।
उता जाऊ न।
यिनले अन्ठी भन्छन्। अन्ठी ननिकाल है, के भाइरल हुन्थ्यो होइन।
आन्टी को आन्टी
अँ म मम्मी भन् क्या।
अहिले जानु मम्मीलाई।
हो? ल गाइज आज चाहिँ नारी दिवस, नारी के नारी दिवस।
दिवस
आज तिमीहरूको अधिकारको लागि तिमीहरूले लड्ने हो, हो कि नै, के भन्ने हो
हो।
Welcome to my new
होइन?
अँ
vlog.
के छ त्यसमा मन, के छ त्यस्ता मनमा लागेको कुराहरू अहिले मलाई भन ल।
ल
सो अहिले चाहिँ हामी कहाँ छौँ रे?
Hello नमस्ते guys, welcome to my vlog.
Salyan Kalimati
माइत उसको दिदीको
आज चाहिँ के हो भनेर
दिदी घर।
हो।
हजुरलाई थाहा भयो होला यो थम्बनेलमा हेरेर।
ऊ भिनाजुमा।
र आज चाहिँ वुमन डे, नारी दिवसको दिन म चाहिँ हाम्रो कालीमाटी गाउँपालिका 4 वडा नम्बर 4मा म चाहिँ वक्तृत्व कलामा भाग लिएको छु। आज सबै महिला र बालबालिकाको लागि अधिकार भन्ने विषयमा म महिला अधिकारको बारेमा भन्न गइरहेको छु। ल गाइस, आन्टी हो यही दाउरा देखेछ नि, यहीबाट गराउनलाई तपाईँले नानीले बोल्दैछ भने
ल ल
आज नारी दिवस, यी नानी चाहिँ नारी दिवसमा चाहिँ वक्तृत्व कलामा भाग लिने भनेर जान्ला हुन् छोरी होइन।
छोरी।
ल त्यसो म समातेको राम्रो लाग्दैन। म बाइकमा चढ्छु एकैचोटि।
आज नारी दिवस होइन।
Don't touch me न नारी दिवसको लागि। आइया
यो बाइक त पल्ट्यो।
please can you help me guys. यो मान्छेले मलाई
ल बाइक छ यता। कहाँ जाने अरे नानी, कहाँ अरे तिमीहरू कार्यक्रम हुने भन त?
हामी चाहिँ वडा नम्बर 4 कुर्सोलमा,
यो कहाँ कुन जिल्लामा पर्छ
सल्यान जिल्लामा।
हो?
गाइस म चाहिँ वक्तृत्व भन्न गइरहेको छु। बाबा आशीर्वाद दिनु। हे बाबा।
मेरो आशीर्वाद मेरो सानो छोरीलाई छ त्यहाँ मेरो यो गेटअपमा नगराउनु त भाइ राजेश, नगर्नु त हजुर, नगर्नु त, यसो गर्ने होइन के, होइन के।
किन राम्रो?
मेरो आशीर्वाद मेरो सानो छोरीलाई छ। आज फर्स्ट आउँछिन् अनि ल जाऊ, म पर गएर आउँछु।
हुन्छ भिनाजु।
ल म एउटा हतियार लिएर आज यसो तल बनाउनु पर्यो भनेर।
यी नानी
गाइज अब हाम्रो छोरीलाई अरूको छोरी भनिदिने है, ठिकै छ है।
रोसाइने नारी दिवस कति बेलाबाट स्टार्ट हुन्छ थाहा छ?
जब 10 बजी आटो हो के?
अघि जान्छु छिटो।
अङ्कल जाम।
नारी दिवसमा नारी दिवस भनेको के हो?
उता माथि जङ्गलमा बसौँ लाग्यो बरु।
नारी दिवस भनेको महिलाको हक अधिकार पाउन पर्यो।
तिमीलाई भनेको छु मैले, तिमीलाई।
नारी।
पहिले मम्मीलाई सोध्दैछु नारी दिवस
मम्मी जा।
भन भन, नारी दिवस।
नारी दिवस भनेको अब जस्तै विभिन्न किसिमकाहरू भेदभावहरू हुन्छ, जस्तै हाम्रै गाउँमा हेरेर है दाइजो प्रथा,
अनि महिला हिंसा, महिला हिंसा, महिला हत्या,
मनिषा हिंसा,
अनि रूढिवादी।
छोरी जमिन।
जाम के अङ्कल, छिटो के ढिलो भयो कि बाबा? ए बाबा के अङ्कल।
छोरी आऊ आऊ, छोरी आऊ, बाबा भन, बाबा भन।
कि केही जाम बाबा भन।
ल जाम के।
भन न।
जाम बाबा।
ल मम्मी।
ल जाम मम्मी।
ल मम्मी छोरी हामी तिनजना आज नारी
फाइनली गाइस हाम्रो छोरी देखायौँ हामीले।
Reveal my daughter. ल अब हामी चाहिँ आज नारी दिवसको उपलक्ष्यमा हाम्रो कार्यक्रम छ यता एउटा स्कुलमा चाहिँ, त्यो कार्यक्रम वडामा चाहिँ हामी भाग लिन जाँदैछौँ है।
ल जाम जाम जाम।
खै टक्क लगाएर अब म जाँदैछु, मेरो माया पनि यतै छिन्। ल म यता बाइक यता छ, बाइक यता छ, टक्क हेलमेट टक्क हेलमेट सेलमेट लाउँछु, क्याप यस्तो गर्यो, यस्तो गर्यो, अनि यस्तो गर्यो, यस्तो गर्यो।
बाबा छोरी।
उलिया अङ्कल। उलिया ए बाबा।
अङ्कल Where is बा?
बाबाले चाहिँ गर्छन् छोरीलाई।
यतैबाट जाने हो र तलबाट जाने?
होइन, तलबाट होइन, माथिल्लो बाटोबाट आउनु के आन्टी?
बाटो छैन यता माथि। उता घुमाउनु उता घुमाउनु। अब तेलै रहन्छ। ल बेस्ट लक। ल केही भन्न चाहनुहुन्छ? खतरा।
हजुर।
खतरा। गाइज हामी जाँदैछौँ है, नानीको आज वक्तित्व के रे नानी?
वक्तृत्व कला।
वक्तित्व कला छ है। आज हामी जाँदैछौँ ऊ पारी डाँडोमा, हेर्न सक्नुहुन्छ। छोरी। ओके गाइज हामी जान्छौँ त्यहाँ पुगेपछि। के छ, कस्तो भइरहेछ?
गुड भइरहेछ। This is wow.
के हाम्रो लेखा हो पानी हो तिमीले। फाइनली गाइज हामी चाहिँ आइसक्यौँ, हेर्न सक्नुहुन्छ पारीको गाउँमा हो जाने हामी, किनकि आज महिला दिवसको कार्यक्रम छ, त्यही भएर हामी धेरै टाढाबाट आएको है। वाउ, कति राम्रो हो कि। मलाई लास्टै मनपर्छ गाइजहरू। Wow, nice place.
मलाई हग्न देख्थे तिम्रो छातीबारी। अहिले चाहिँ हामी त्यो ठाउँमा आइसकेका छौँ, यो कालीमाटी गाउँपालिकाको यहाँ रहेछ कार्यक्रम हुने। अहिले कोही आएको छैन फिलहाल, 10-11 बजीबाट स्टार्ट हुन्छ अरे। अहिले दुई तिनजना आएको छन् यहाँ नानीहरू। अब एकैछिन मान्छे धेरै आएपछि अलिक रमाइलो हुन्छ होला। सो गाइज अहिले चाहिँ कार्यक्रम स्टार्ट हुन लाग्छ गाइज। यता भित्र मान्छे यति धेरै आइसकेका छन्।
घरेलु हिंसा अन्त्य गरौँ, अन्त्य गरौँ, अन्त्य गरौँ। 116औं अन्तर्राष्ट्रिय महिला दिवस सफल पारौँ, सफल पारौँ, सफल पारौँ। बिहेबारी
भाउजू अब।
जाम जाम लक्ष्मी ओइ आइज। नजाने? नजाने हो?
यिनले चटपटे गराएको के हो? यिनले चटपटे को जान्छ यार हिँडेर मान्छे?
कहाँसम्म हुन्छ नि? यहाँ चटपटे पसल रहेछ। माथि भाषण गर्दै गइरहेछन् नारीहरू। यो गएन।
सबैलाई मिल्दैन यार स्यान्डल।
नारी दिवसको उपलक्ष्यमा नारी यता पानीपुरी
चटपटे
चटपटे खै अधिकारमा
यस्तो चम्चा सम्चा त यस्तोमा दिए हुन्थ्यो नि हामीलाई, यस्तो गरेर होला।
है।
तिमीलाई मात्रै हो, अरूलाई त सम्झिने हो। घोचा छ नि अरूलाई।
ल
आइसक्यो।
नारी दिवसको उपलक्ष्यमा नारीहरूलाई चटपटे सटपटे पानीपुरी खुवाउनु पर्ने रहेछ होइन आमा? आमा पनि चटपटे खानुहुन्छ होला।
खतरा जान्दो रहेछ। कस्तो भएको है?
उता नारा लाउन गएको छन्, यता नारीहरू चटपटे खाइरहेछन् हेर्नु त।
116औं अन्तर्राष्ट्रिय महिला दिवस सफल पारौँ। सफल पारौँ, सफल पारौँ। बिहेवारी 20 पारी, 20 पारी, 20 पारी। नारी पुरुष बराबरी, बराबरी, बराबरी। घरेलु हिंसा अन्त्य गरौँ, अन्त्य गरौँ, अन्त्य गरौँ। लैङ्गिक विभेद अन्त्य गरौँ, अन्त्य गरौँ, अन्त्य गरौँ। महिला हिंसा अन्त्य गरौँ, अन्त्य गरौँ, अन्त्य गरौँ। घरेलु हिंसा अन्त्य गरौँ, अन्त्य गरौँ, अन्त्य गरौँ। बिहेवारी 20 पारी।
मेरो चटपटे कता गयो?
अन्तर्राष्ट्रिय महिला दिवस सफल पारौँ। नारी पुरुष बराबरी।
खतरा छ, दामी छ त।
आज नारी दिवस गाइस। नारी दिवसमा चाहिँ अब नारीहरूले चाहिँ आफ्नो हक अधिकार मागिरहेछन् है, नाराहरू लगाइरहेछन्। अनि यता एउटा एउटा नारी छिन्, चटपटे खान बाहेक अरू के जान्दिनँ।
त्यो पनि धेरै ठुलो कुरो हो क्या।
यता हेर, घाम लास्ट लाग्यो दिउँसो। यता कार्यक्रम भइरहेछ। यता दुइटा आमा छोरी कुल्फी खाइरहेछन्। के केमा भाग लियो अरे?
वक्तृत्व कला र घैँटी फुटाले।
घैँटी फुटाले वक्तृत्व कलामा भाग लिएन। अब एकैछिनपछि पालो आउँछ। यहाँ कार्यक्रम भइरहेछ, सबै झोले नै झोले छन् यता कार्यक्रम गर्ने। कोही काङ्ग्रेसका झोला, कोही एमालेका झोला।
बाट राधा बङ्गाली, बसन्त चापागाई, मुमा भट्टराई।
गाइस अहिले चाहिँ हाजिर जवाब प्रतियोगिता भइराखेको छ। हामी दुईजना यता छौँ।
समय सुरु।
अहिले सुरुको चाहिँ यहाँ गेम हुने रहेछ हाजिर जवाब, अनि त्यसपछि के हुन्छ थाहा छैन। वक्तृत्व कला हुन्छ होला। पानी दिवस कहिले मनाइन्छ अरे?
पानी दिवस।
प्रश्न पास भएको छ।
पानी दिवस कस्तो पानी दिवस?
पानी दिवस कहिले मनाइन्छ?
अहिले भर्खरै चाहिँ हाजिर जवाब प्रतियोगिता चाहिँ सकियो। अब चाहिँ वक्तृत्व कला प्रतियोगिता चाहिँ हुँदैछ।
शारदा ओली,
अब चाहिँ हाम्रो छोरी चाहिँ टक्क लाएर भूमिका खड्काले वक्तृत्व कला भन्दैछ होइन।
कुमाल,
कस्तो भन्छ तपाईँलाई देखाउँछु यता सब।
विनिशा राणा, राधा।
धन्यवाद छ कुशल कार्यक्रम सञ्चालकज्यू। आजका यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य अतिथिज्यूहरू, एक हातमा कापी र अर्को हातमा कलम लिएर निष्पक्ष निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यूहरू, गलामा विजयको माला अनि निधारमा विजयको टीका पहिरन आतुर मेरा प्रतिस्पर्धी मित्रहरू र मलाई ताली बजाएर हौसला प्रदान गर्नुहुने यस 4 नम्बर वडाका पुरुष, महिला, शिक्षक, आमा बुबा, साथीहरू र यहाँ उपस्थित सम्पूर्णमा स्वीकार गर्नुहोस्। म भूमिका खड्काको तर्फबाट कोटी कोटी नमस्कार। आज मिति 2082 साल 11 महिना 24 गते नारी दिवसको दिन पारेर यस वडा नम्बर 4 ले आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा प्रतिस्पर्धाको रूपमा सहभागी हुन पाउँदा म निकै खुसी भएको छु। र आजको मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ सबै महिला र बालबालिकाको लागि अधिकार। महिला अधिकार भनेको के हो त? महिला अधिकार भनेको महिलाको हक, हित, सुरक्षा तथा संरक्षणका कुरालाई बुझिन्छ। महिला अधिकार यस पुरुष प्रधान सहभागी गराई उनीहरूको हक दिलाउने गर्दछ। महिला अधिकारले हरेक क्षेत्रका महिलाका समस्या र तिनका समाधानमा सदैव वकालत गर्दछ। हाम्रो समाज परम्परादेखि नै पुरुष प्रधान चलिरहेको छ। महिलाहरूको उपस्थितिलाई कानुनी रूपमा मान्यता दिए तापनि पुरुष तथा महिलाको भूमिकामा सधैँ महिलालाई पछाडि पारिएको छ। प्राचीन कालबाट नै महिलालाई भेदभाव गरिँदै आएकाले, प्राचीन कालबाट नै महिलालाई भेदभाव गरिँदै आएकाले, प्राचीन कालबाट नै महिलालाई भेदभाव गरिँदै आएकाले साक्षरता, उच्च शिक्षा र सामाजिक ओहदामा पुरुष र महिलाको उपस्थिति हुन नसक्दा पुरुषको तुलनामा महिलालाई पछाडि पारिएको छ। किन हरेक वर्ष महिलालाई दाइजोको कारण हत्या, हिंसाका घटनाहरू घटिरहेका छन्? यिनी कुराहरूले गर्दा कानुनले दाइजो लिनु दिनुलाई वर्जित गरेको छ, तर पनि व्यवहारमा कायमै छन्। यिनी कुराहरूले गर्दा महिला अधिकारको अवस्था बिग्रिएको छ। महिलाले पनि पुरुष सरह धेरै राम्रा र ठुला काम गर्न सक्छन् भन्ने धेरै उदाहरणहरू छन्, तर पनि महिलालाई हरेक क्षेत्रमा पछाडि पारिएको छ। लैङ्गिक आधारमा महिलालाई भेदभाव र हिंसा गर्न पाइँदैन। समान कामका लागि समान ज्याला र बौद्धिक सम्पत्तिमा महिलाले पनि समान अधिकार पाउनुपर्छ। उमेर पुगेपछि विवाहमा स्वनिर्णय गर्न पाउनु र शिक्षाको अधिकार महिलाले पाउनुपर्छ। महिला हिंसा र भेदभावको अन्त्य गरेर महिलाले शिक्षा पाउने अधिकार पाउनुपर्छ। जन्मदेखि मृत्युसम्म पुरुषले पाए सरहको अधिकार अनि अवसर महिलाले पाउनुपर्छ। सबै महिलालाई उनीहरूको अधिकार दिलाएर राष्ट्र विकासको मूल समय ल्याउनुपर्छ। अधिकार अनि अवसर दियो भने महिलाले गर्न नसक्ने काम केही पनि छैन। महिलाको औसत आयु र शिक्षाको अवस्था अहिले आएर केही सुधार भएको जस्तो देखिन्छ। यसै गरी नै क्रमिक रूपमा महिलाको अवस्थामा सुधार हुँदै जाने हो भने पक्कै पनि महिला माथिल्लो स्तरमा पुग्नेछिन्। त बाल अधिकार भनेको के हो त? बालबालिकाले पाउने अधिकारलाई बाल अधिकार भनिन्छ। हरेक क्षेत्रमा बालबालिकाहरूलाई शैक्षिक शिक्षाबाट वञ्चित गरिएको छ। बालबालिकाले पनि शिक्षा पाउने अधिकार पाउनुपर्छ। त्यसैले लैङ्गिक विभेद अन्त्य गरेर बालबालिका र महिलालाई पूर्ण अधिकार दिनुपर्छ भन्दै मेरो भनाइ यही टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।
शिक्षक शिक्षिका तथा सम्पूर्ण बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा म विनिशा राणाको तर्फबाट स्वीकार्नुहोस् मेरो नमस्कार। आज 16औँ अन्तर्राष्ट्रिय महिला दिवसमा हुन गइरहेको वक्तृत्व कलामा भाग लिन पाउँदा धेरै नै खुसी छु। आज म चाहिँ सबै महिला र बालबालिकाको लागि अधिकार भन्ने शीर्षकमा, महत्त्वपूर्ण शीर्षकमा मेरा आफ्ना विचारहरू राख्न गइरहेको छु। मेरो विचारमा समाज जब बन्छ, तब बन्छ जब महिलाहरूले समान अधिकार र समान अवसर प्राप्त गर्छन्। महिला र बालिका यस्ता हुन् जुन महिला र पुरुष एउटा पाटा हुन्, जुन एउटा पाटा कमजोर भयो भने समाज कमजोर हुन्छ। यत्रो समयदेखि धेरै परिवर्तन भयो, तर महिला र बालिकामा हुने भेदभाव, महिलामा हुने भेदभाव, न्याय, अन्याय।
एक हातमा कापी र अर्को हातमा कलम लिएर निष्पक्ष निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यू, आजको आफ्नो घरको काम त्यसै थाती राखेर हामीलाई ताली बजाएर हौसला प्रदान गर्न उपस्थित हुनुभएका सम्पूर्ण दर्शकवृन्द तथा गलामा विजयको हार र निधारमा विजयको टीका पहिरने उच्च अभिलाषाका साथ आज यस प्रतिस्पर्धाको मैदानमा उत्रिनुभएका मेरा सम्पूर्ण प्रतिस्पर्धी मित्रमा म रमिता खड्काको न्यानो अभिवादन। आज मिति 2082 साल 11 महिना 24 गतेका दिन पर्न गएको 116औँ अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आयोजना गरिएको यस वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई निकै भाग्यशाली ठानेकी छु र आयोजकहरूप्रति हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। आजको प्रतियोगिताको, आजको वक्तृत्व कलाको शीर्षक रहेको छ सबै महिला र बालिकाको लागि अधिकार। यसै सभाका सभाध्यक्ष महोदयको अनुमतिसँगै म आफ्ना तर्कहरू प्रस्तुत गर्न चाहन्छु। धन्यवाद। कुरा सुरु हुन्छ महिलाबाट। महिला कसैकी छोरी, महिला कसैकी बुहारी, महिला कसैकी आमा, महिला कसैकी जीवन सङ्गिनी। महिला लक्ष्मी, महिला सरस्वती, महिला नै महाकाली, महिला नै प्रकृति, महिला नै सृष्टिकर्ता, महिला नै संहारकर्ता। यति ठुलो महिमा बोकेका महिलालाई किन अधिकार दिनुपर्छ भनेर मैले भनिरहन जरुरी छ र?
बालिकाको कुरा गर्नुपर्दा बालिका भनेका आजका कलिला कोपिला हुन्, जो फली फक्रेर फुल बन्नेछन्। तिनै फुललाई हामी महिलाको नामले चिन्दछौँ। आजका ती कलिला बालिकालाई नै हामीले हक र अधिकार दियौँ भने तिनै बालिका भोलि अधिकार सम्पन्न महिला बनेर राष्ट्रको उच्च होदामा पुग्नेछन्। आजका विद्यादेवी भण्डारी, सुशीला कार्की, रक्षा राणा, पासाङ लामु शेर्पा जस्ता उच्च होदामा हाम्रै छोरी र बालिकाहरू पुग्नेछन्। आज बालिकालाई उचित अधिकार दिएर उचित शिक्षा दीक्षा दियो भने हाम्रो देशको उच्च होदामा गएर नारीले पनि शासन गरेका थिए भन्ने ज्वलन्त उदाहरण खोज्न हामी हाम्रो देश नेपालभन्दा बाहिर जानै पर्दैन। बालिका र महिलालाई पनि अधिकार दिएको खण्डमा आफ्नो घरको चुलो चौकोदेखि लिएर देशको उच्च होदामा पुग्न सक्छन्। त्यसैले महोदय, महिला अधिकार भनेको कुनै पनि अधिकार, कुनै पनि महिलाले इज्जत साथ बाँच्न पाउने अधिकार हो। महिला अधिकार भनेको कुनै कानुनी अधिकार मात्र नभएर महिला अधिकार भनेको एउटी महिलाले आफू पूर्ण स्वतन्त्रताका साथ बाँच्न पाउने अधिकार हो। महिलाले पाउने अधिकार जस्तै शिक्षाको अधिकार, स्वास्थ्यमा पहुँच, समान काम बापत महिलाले पाउने समान पारिश्रमिक र महिलाले विभिन्न अधिकारहरू पाउनुपर्छ। महिला अधिकारको कुरा गरिरहँदा सबैभन्दा महत्त्वपूर्ण पक्ष आउँछ महिला शिक्षा। यदि तपाईँ कुनै पनि समाजलाई समृद्ध बनाउन चाहनुहुन्छ भने त्यहाँका महिलालाई पहिले शिक्षित बनाउनुहोस्, किनकि एउटी शिक्षित महिलाले मात्र आफ्नो समाजलाई समृद्ध बनाउन सक्छिन्। महिलाले आफ्नो जीवनमा आर्थिक स्वतन्त्रता प्राप्त गर्नको निम्ति उसले कुनै न कुनै रोजगारीको अवसर र अधिकार पाएको हुनुपर्दछ। महिला अधिकारको संरक्षणको लागि विश्वभरि विभिन्न अन्तर्राष्ट्रिय सङ्गठनहरू जस्तै संयुक्त राष्ट्र सङ्घले काम गरेको पाइन्छ। त्यसै गरी नेपाल सरकारले पनि महिलाको अधिकारको संरक्षणको लागि विभिन्न कानुनहरू लागू गरेको छ, जस्तै मतदानको अधिकार, सम्पत्तिमा महिलाको समान अधिकार, कुनै पनि हिंसा विरुद्ध, भेदभाव विरुद्ध महिलाले पाउने कानुनी अधिकार आदि इत्यादि। महिलाहरूले केही गर्न सक्दैनन्, महिला भनेको चुलो चौको गर्ने मात्रै जात हो भनेर नाक खुम्च्याएर बस्ने महानुभावहरूले कान खोलेर सुनिदिनु होला। यदि महिलालाई पनि अवसर दिइयो र अधिकार दिइयो भने महिलाले जमिनमा गुड्ने सवारी साधनदेखि आकाशमा उड्ने हवाई जहाजसम्म के चलाएका छैनन् र महिलाले? पहिले महिलालाई अधिकार नै नदिने, महिलालाई घरको ढोकाभन्दा बाहिर निस्किनै नदिने, अनि यी महिलाले केही गर्न सक्दैनन् भनेर कराउने, छि, यस्तो घिनलाग्दो काम गर्ने भन्दा त महिलालाई पहिला पुरुष सरह अधिकार दिएर हेर्नुहोस् न, हाम्रा महिलाले पनि तपाईँको नाक उच्च बनाउने काम गर्न सक्छन्। महिला अधिकारको मुख्य उद्देश्य भनेको महिला र पुरुषबीच समानता कायम गर्नु हो। कुनै पनि समुदायमा महिलाको समान स्तर र अधिकार कायम गर्नको निम्ति सबैको सहयोगको आवश्यकता पर्दछ। यदि हामीले महिलालाई सम्मान र अधिकार प्रदान गर्यौँ भने हाम्रो समाज समृद्ध बन्न सक्छ, किनकि महिलाको समृद्धि नै समाजको समृद्धि हो। त्यसैले अन्त्यमा अधिकार देऊ बालिकालाई, अधिकार देऊ महिलालाई, आज नगरे यो काम साँचेका छौँ कहिलेलाई, आज नगरे यो काम साँचेका छौँ कहिलेलाई। यति भन्दै म आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ सबै महिला र बालबालिकाको लागि अधिकार। महिला अधिकार भनेको के हो थाहा छ? महिला अधिकार भनेको महिलालाई समानता र इज्जतका साथ दिने जीवित रहने अधिकार हो। समाजमा महिलाको स्थान र भूमिका अत्यन्त महत्त्वपूर्ण छ। महिला अधिकार केवल कानुनी अधिकार मात्र होइन, हरेक महिलाले आफ्नो जीवन।
महिला समूहबाट शारदा ओली। शारदा ओली।
महिला र बालबालिकाको अधिकार, महिला र बालबालिकाको अधिकार समाजको सुन्दर आधार, महिला र बालबालिकाको अधिकार समाजको सुन्दर आधार, समानता र सम्मान पाए उज्यालो बन्छ संसार, समानता र सम्मान पाए उज्यालो बन्छ संसार। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस कार्यक्रममा उपस्थित हुनुभएको सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अन्य अतिथिगणहरू, एउटा हातमा कापी र अर्को हातमा कलम लिएर दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक।
ल। यता हेर दुईजनाले।
आत्तिर अङ्कल, मैले कस्तो भन्थेँ?
हँ?
मैले कस्तो भन्थेँ?
के?
मैले कस्तो भन्थेँ?
तिम्रो राम्रो भएको थियो। यता हेर त। है? लक्ष्मीलाई त आउँदैन है भन्न? हँ? आउँछ कि नै भन्न?
मलाई त केही आउँदैन।
ल गाइस, अहिले चाहिँ बेलुकाको 3-4 बज्न लागिसक्यो। यस्तो छ मौसम, मान्छेहरू यस्तो छ यता।
पानीपुरी खान जानु।
नानीले वक्तृत्व कला चाहिँ भनी, अनि कस्तो भन्यो तपाईँहरूले कमेन्टमा भन्नु होला, होइन?
यता हो कि?
कता त्यता? ल जाऊ।
उता उता।
नानीलाई कङ्ग्रेचुलेसन, सेकेन्ड आयौँ। हात मिलाऊ। ल आज नानी दिनभरिमा सेकेन्ड है। पुरस्कार के के पायो अरे?
ल धन्यवाद।
त्यो समात माथिको माथिको मात्र समात।
यसो लोकदोहोरी, लोकदोहोरी मिलाउँ त त्यहाँ हो टिकारामजी, लोकदोहोरी भयो।
नानीले चाहिँ सेकेन्ड भएर चाहिँ आज चाहिँ पुरस्कार पाएको छिन्। खै कति पाएको छु? खै गन त। ठुट 500, ओए 1000 पाएको छिन् कि के हो? गन त, गन त। 500, 600, 700, 800, 900 रुपियाँ।
900। ए
बड्डाहरूले 100 रुपियाँ खाएछ नि यार। 1000 रुपियाँ पनि।
1500 भने होइन र?
ल गाइज।
ए फर्स्टमा 1500 रहेछ।
ल यत्रो बिहान 10 बजी आएको गाइज, अहिले बेलुकाको यति 6-7 बज्नु लागिसक्यो। तपाईँहरूलाई भ्लग कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला, होइन नानी? बाई।
पैसा नपाए।